सेरोफेरो अनलाइन टिभीमा म केशर राउतको नमस्कार। आज हामीले भारत र नेपालबीच सीमा सम्बन्धी विवाद कहिलेदेखि सुरु भयो र यसको जटिल विषय के हो भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। विभिन्न खालेका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
करिब 172 वर्ष अगाडिको नक्सा लिपुलेखलाई नै गलत ठाउँमा अर्थात् कुनलस पर्वतको ठाउँमा देखाई करिब 155 वर्ष अगाडिको नक्सामा काली नदीको नामै परिवर्तन गरी र करिब 141 वर्ष अगाडि कालापानी लिपु खोलालाई काली नदी नाउँ दिई नक्साबाट अतिक्रमणको थालनी भएको देखिन्छ। सोही कुनियतको निरन्तरताको परिणाम हो नेपाल भारतबीच रहेको लिम्पियाधुरा लिपुलेख विवाद। पश्चिमी सिमाना झन्डै कागडा सतलज रहेको नेपालले सुगौली सन्धि 1816 को धारा 5 मा नेपालले काली नदी पश्चिमको भूभागको दाबी छाट्ने सहमतिबाट नेपालको पश्चिमी सिमाना काली नदी रहेको हो। सुगौली सन्धिमा काली नदी सीमा मान्ने लगत्तै 2 जनवरी 1816 मा इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेको नक्साले तत्कालीन ब्रिटिस इन्डियाका गभर्नर हेस्टिङले बेलायतमा लेखेको गोप्य पत्रको भनाइलाई नक्सामा देखाइएको छ। त्यस समयमा म्यापिङ नक्सा विज्ञान प्रविधिको विकास आजको जतिको उन्नति थिएन। त्यसैले सानो स्केलको नक्सामा मुख्य काली नदीको माथिल्लो नदी खण्ड र ससाना गाउँ स्थान हिउँ र हिमनदी भने पोतिएको रङ क्षेत्रभित्र परेका छन्। सो क्षेत्रमा लिम्पियाधुरा, कुनलस, लिपुलेख पर्वत र कुटी, नाभी, गुन्जी, कावा, छारुङ, रन्किमो, नेपालछु लगायतका ठाउँ परेका छन्। सुगौली सन्धिपछि कुमाउँको ब्यास क्षेत्रमा पर्ने गाउँका भुटिया जमिनदारले ब्यास परगनाका गुन्जी, नबी र कुटी गाउँहरू बेलायत शासित क्षेत्रको कुमाउँ अन्तर्गत राख्न चाहेका थिए। सोही व्यवहारको अनुसार पत्र कुमाउँका कमिश्नरलाई लेखेका थिए। तर काली नदीको पूर्व भागमा पर्ने डोटी जिल्लाका तत्कालीन नेपाल जिम्मेवार अधिकारी चौतिरिया बम शाहले आपत्ति जनाएर बेलायती शासकहरू विरोध पत्र पठाएका कुटी, नाभी, गुन्जी नेपालका भएका दाबी गरेका थिए। कावा, छारुङ जस्तै गुन्जी, नाभी र कुटी गाउँहरू पनि काली पूर्व पर्ने हुँदा नेपालको हुन् भन्ने उनको दाबी थियो। सो विवादको प्रतिक्रियामा ब्रिटिस भारतका कार्यवाहक सचिव जोन एडमले ती गाउँ काली नदीको पूर्वपट्टि रहेकाले नेपालमा पर्छन् भन्ने पुष्टि गरी कुमाउँका आयुक्त जी.डब्लु टेलरलाई पत्र लेखे। सोही अनुसार हुने भनी स्थित ब्रिटिस भारतका आवासीय कमिश्नर एडवर्ड गार्डेनलाई 1 फेब्रुअरी 1817 मा पत्र पठाइएको थियो। तिनै जोन एडम्सले सन् 1823 को जनवरीदेखि अगस्तसम्म ब्रिटिस भारतका कार्यवाहक गभर्नर जनरलका रूपमा पनि काम गरेका थिए। तर यो विवाद 1817 मा नै टुङ्गिएको थियो। लगत्तै पछि सन् 1819 मा प्रकाशित नक्सामा सुगौली सन्धिद्वारा परिभाषित गरिएका वास्तविक काली नदीलाई स्पष्ट रूपमा नक्सामा सीमा नदी देखाइएका थिए। लिम्पियाधुराबाट आउने नदी नै वास्तविक काली हो भन्ने कुरा स्थलगत सर्वेक्षण, स्थानीय बासिन्दाद्वारा प्रदान गरिएको जानकारी र नदी विज्ञानको आधारमा गरिएको स्पष्ट प्रयोग
सन् 1827 को
नक्सा लगायत अन्य सन् 1834, सन् 1835, सन् 1837, सन् 1846, सन् 1850 र सन् 1856 मा प्रकाशित नक्साहरूले पनि लिम्पियाधुराबाट आउने नदीलाई नै काली नदी लेखिएको थियो। नदीको मुख्य सिद्धान्तले पनि लिम्पियाधुराबाट आउने नदीलाई नै काली भनिन्छ। सन्धिको अक्षरांश पालना गर्नका लागि नै जोन एडम्सको चिठी। तर सन् 1817 देखि नै प्रयास गरिएका भुटिया जमिनदारहरू र ब्रिटिस शासक समेतले सन् 1819 पछि गुन्जी, नाभी र कुटी गाउँहरू र कुटी हुँदै तिब्बत जाने नाका कुमाउँमा राख्न खोजेको बुझ्न आउँछ। कुटी, नाभी र गुन्जीलाई कुमाउँमा कायम राख्न कुमाउँका भुटिया जमिनदारको जोड पनि सीमारेखा हेरफेरका लागि उत्प्रेरणाको कारक पनि बनेको देखिन्छ। ब्रिटिस भारत कुन्टी क्षेत्रमा आकर्षित भएको थप कारण कुन्टी गाउँ समुद्र सतहबाट लगभग 2800 मिटरमाथि अवस्थित छ र यो गाउँ त्यस क्षेत्रमा पर्ने माथिल्लो बस्ती पनि हो। आदि कैलाश, पार्वती कुण्ड ताल र तिब्बतको मानसरोवर ताल राक्षसताल र कैलाश पर्वत जाने मार्गमा हुनुको पनि हो। परिणामस्वरूप सन् 1817 मा प्रकाशित नक्सामा सीमारेखा गुन्जी दोभानबाट पूर्वतिर हुँदै कुनलस पर्वतबाट आउने खोलाको धारलाई सीमारेखा देखाइएको गरिएको छ। गुन्जी दोभानबाट कुनलस पर्वत सिधा उत्तरमा पर्छ। नक्सामा सीमारेखा पूर्वतिर हुँदै कालापानीदेखि केही उत्तर लिपुलेक खोला दोभानबाट कुनलस पर्वतबाट आउने खोलाकै धार पछ्याउँदै पश्चिमतिर दिशातर्फ कुनलस पर्वतमा टुङ्गिएको छ। पछि सन् 1879 को नक्सामा कुनलस पर्वतबाट आउने त्यस खोलालाई तेरागत नाम दिएको पाइन्छ। गाउँहरू र कुन्टी हुँदै तिब्बत जाने नाका कुमाउँमा देखिने काम गरेर नक्सामा पहिलो अतिक्रमण प्रयास भयो। तर सन् 1827 र त्यसपछिका सन् 1856 सम्मका नक्साहरूले लिम्पियाधुराबाट आउने नदीलाई नै काली नदी देखाइएको छन्। कुनलस पर्वतबाट आउने उत्तरबाट दक्षिण बहने तेरागत नदी र पूर्वतर्फको लिपुलेक भन्ज्याङतर्फ आउने पूर्वबाट पश्चिम बहने लिपु खोला कालीपानीनेर मिसिन्छन् र पश्चिम दक्षिण हुँदै गुन्जीमा काली नदीमा मिसिन्छन्। पहिले अतिक्रमण प्रयास कुनलस पर्वतबाट आउने तेरागत खोलालाई कालीको शिर देखाई कुन्टी क्षेत्रको करिब 223 वर्ग किलोमिटर र लिपुको जलधार खण्ड 50 वर्ग किलोमिटर गरी नेपालको करिब 188 वर्ग किलोमिटर भूभाग अतिक्रमण प्रयास भएको थियो। तर नदी जल विज्ञानको आधार जस्तै जलप्रवाह, नदी लम्बाइ, जलाधार क्षेत्र र नदी क्रमको हिसाब तेरागत खोला काली नदीको शिर नदी हुन सक्दैन। जोन प्लेफेयर 1802, आर.ई. होर्टेन 1945 र ए.एन. स्टालर 1964, जे.के. भुसाल 1996 लगायत सम्बन्धित विज्ञद्वारा पष्ट्याइएको सिद्धान्तले पनि टेरागत खोला मूल कालीको शिर भाग देखाउन समर्थन गर्दैन। सन् 1850 तिर पुग्दा ब्रिटिस भारत शासकहरू लिपुलेकको महत्त्वबारे बढी सचेत भएको पाइयो। सन् 1846 देखि सन् 1848 मा बेलायतको सर्वेक्षणकर्ता हेनरी स्ट्राचरले निती, लिपु, टिङ्कर भन्ज्याङ लगायत मानसरोवर जाने पथहरूमा सर्वे गरी नक्सा प्रकाशन गरेका छन्। स्ट्राचेक रिपोर्ट र प्रकाशित लेखहरूले लिपुलेक भन्ज्याङको बढी महत्त्व विषयमा जानकारी गराएको छ। सन् 1827 देखि नै तेरागत नदी धारलाई सीमारेखा देखाइएको परिप्रेक्ष्यमा लिपुलेकलाई कुमाउँमा देखाउन लिपुलेकलाई नै गलत स्थानमा देखाइएको छ।